मंगलबार बिहान कान्तिपुर वरपर प्रहरीको रेकी सुरु भएको थियो, जुन कुराको सुइको सम्भवतः कान्तिपुरका मालिक कैलाश सिरोहियालाई पनि थिएन। तर दिन छिप्पिँदै गयो, सरकारको तयारी एकाएक बाहिर आयो। अर्थात् मध्याह्नको समयमा जिल्ला अदालत धनुषाले सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी गरेको खबरले सञ्चार माध्यम तात्तिन थाले। संसदमा कंग्रेस सांसद बद्री पाण्डेले सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी गरेको विषयमा आपत्ति जनाए।
कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन।
संसदमा कुरा उठे लगत्तै कंग्रेसका रामहरि खतिवडा लगायतका सांसदहरू कान्तिपुरको मुकाममा पुगे। यसरी मुकाममा पुग्नेहरूमा पूर्व मन्त्री एनपी साउद सहित दीपक गिरी, वीरबहादुर बलार, राजेन्द्र बजगाई, चन्दा चौधरी र रामनाथ अधिकारी लगायतको लर्को थियो, जहाँ सिरोहियाका छोरा तथा कान्तिपुरका एमडी सम्भव र बुहारी श्रृङ्खला खतिवडा पनि साथमै थिए। यति बेलासम्म कान्तिपुर वरपर प्रहरीको निगरानी बाक्लिँदै गएको थियो। प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई तत्काल कदम नचाल्नु भन्ने निर्देशन दिएको भन्ने खबर आएका थिए। तर कान्तिपुरमा केही ठुलै हुँदैछ भन्ने बुझेपछि सञ्चार माध्यमको पनि भिड बढ्न थालेको थियो, किनकि सिरोहिया नेपाली सञ्चार जगतका साना मालिक होइनन्। कंग्रेसका सांसदहरूले सरकारको यो कदमलाई लोकतन्त्र माथिकै प्रहार भन्न भ्याएका थिए।
समाचार लेखेकै भरमा, सहकारी ठगीको बारेमा ठगले ठगो भनेर लेखेका भरमा यो तर्साउने खेल हो भने यो आपत्तिजनक छ।
समय घर्किएर मध्याह्नपछि अपराह्नतिर मोडिँदै थियो। प्रहरीको भ्यान एकाएक कान्तिपुर मुख्यालयको गेटभित्र प्रवेश गर्यो। जति बेला सिरोहिया आफ्नै कक्षमा सघन छलफल चलाइरहेका थिए, जहाँ केही अधिवक्ता र कान्तिपुरको कोर टिम सहभागी थियो। सोही छलफलको निष्कर्ष बमोजिम सरकारले जारी गरेको पक्राउ पुर्जीका विरुद्ध सिरोहियाले सर्वोच्चमा रिट लिएर पुगे। लगत्तै एक भिडियो सन्देश जारी गर्दै आफ्ना विरुद्ध पक्राउ पुर्जी जारी भएको विषयलाई कान्तिपुरले आफ्ना विरुद्ध समाचार लेखेपछि गृहमन्त्रीले साधेको प्रतिशोधका अर्थमा प्रतिवाद गरेका थिए। प्रहरीको भ्यान पुगे पनि समात्ने आँट प्रहरीले गर्न सकेको थिएन। सम्भवतः यति बेला गृहभित्र पनि प्रहरीको उच्च तह र गृहमन्त्री रवि लामिछाने स्वयंको संयन्त्र निकटमा रहेको गम्भीर घटनाक्रमको लेखाजोखामा थिए, किनकि यता कान्तिपुरमा हात हाल्नु सामान्य थिएन, त्यसमा पनि उता प्रधानमन्त्री प्रचण्डकै निर्देशन कारबाही रोक्नु भन्ने थियो। झन् यस्तो बेला प्रहरी कुन तहको दबावमा थियो होला? तथापि यो प्रकरणमा गृहमन्त्रीलाई प्रधानमन्त्री प्रचण्ड र सत्ताको सबैभन्दा ठूलो दल एमालेका अध्यक्ष केपी शर्मा ओलीको समेत सहमति र साँठगाँठ थियो भन्ने विश्लेषण भइरहेका छन्, किनकि सत्ताको मालिक रहेका यी दुईको अनुमति बिना गृहमन्त्रीले कदम उठाउन सम्भव थिएन। फलतः गृहमन्त्री निष्कर्षमा पुगे। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई नेतृत्वको प्रहरी अब कान्तिपुर भित्रै घुस्ने भयो। भट्टराई सहित एसपी रविन्द्र रेग्मी सहितका दर्जनौं प्रहरी कान्तिपुर मुख्यालय पुगे। पक्राउ पुर्जी बोकेर गएका उनीहरू सिरोहियाको कार्यकक्षमै प्रवेश गरे। सिरोहिया उठेर टेबलमा हात टेकेर सुने। एसपी रेग्मीले पुर्जीमा उल्लेखित विवरण पढेर सुनाए। तर प्रहरीले सिधै पक्राउ गरी हिँड्ने अवस्था थिएन, किनकि यति बेलासम्म मिडिया क्षेत्रका केही अगुवाहरू पुगेर सिरोहिया विरुद्धको धरकपटमाथि प्रतिवाद गरिरहेका थिए। नेपाल पत्रकार महासंघले मिडिया हाउस भित्रै प्रवेश गरी सरकारले चालेको कदमलाई प्रेस स्वतन्त्रताको खिलाफ भनेको थियो।
उहाँसँग सँगै हुनुहुन्छ। अब हजुरहरूले के क्वेसन सोध्नुहुन्छ, कसो सोध्नुहुन्छ, त्यो त उहाँले सल्लाह लिन पाउनुहुन्छ नि। अरू केही छ भने भइहाल्छ,
एउटा मिडिया हाउस, प्रतिष्ठित मिडिया हाउसको अध्यक्षलाई जुन ढङ्गले कार्यालय समयभित्र कार्यकक्षमा पुगेर बलजफ्ती गिरफ्तार गर्ने जुन अभ्यास गरियो, यो अत्यन्त निन्दनीय छ।
यति बेलासम्म कान्तिपुर मुख्यालय पुरापुर तरङ्गित बनेको थियो। प्रहरीको नेतृत्व गरी पुगेका एसएसपी भट्टराई तारन्तार फोनमा व्यस्त थिए। प्रहरीका अन्य अधिकारी कागजी प्रक्रियामा व्यस्त देखिन्थे। पक्राउ पर्ने नपर्ने दुधारको अवस्था थियो। कतै जबरजस्ती धरकपटको विषय महँगो पर्ने त होइन, प्रहरी सचेत देखिन्थ्यो। त्यसैले माथिको आदेश अनुसार काम गरिरहेको प्रहरीले कुनै यथेष्ट आदेशको पर्खाइ गरिरहेको देखिन्थ्यो। तर झन्डै 6:30 बजेको समयमा सिरोहिया कार्य कक्षबाटै प्रहरीको नियन्त्रणमा पुगे। कान्तिपुर मुख्यालयबाट निस्किँदै गर्दा समर्थकहरूले नाराबाजी गरे। पक्राउ परे लगत्तै सिरोहियालाई मंगलबार नै धनुषा लगिँदैछ, किनकि उनी विरुद्ध 2081 वैशाख 16 गते सर्लाहीका इन्द्रजित महतोले उजुरी हालेका छन्। जाहेरीमा सिरोहियाले फरक फरक नम्बरका नागरिकताहरू प्रयोग गरिरहेको भन्दै नागरिकता ऐन 2063 अनुसारको कसुरमा छानबिन गर्न माग गरिएको छ। मुख्य रूपमा उनीमाथि अनुसन्धानले दुई प्रश्न उठाएको छ। पहिलो, हरेक कम्पनी पछि फरक नागरिकता नम्बर किन?
दोस्रो, अङ्गकृतको सन्तान कसरी वंशज?